म काठमाडौँ महानगरपालिका वडा नम्बर 10 शङ्खमूल सुकुम्बासी बस्तीमा बस्थेँ। 18 गते, यही 18 गते मेरो बस्तीमा पनि अगाडि अगाडि पुलिसको माइक आयो, उर्दी गर्दै आयो र पछि पछि थुप्रो ठुल्ठुला डोजरहरू आए र मेरो पनि घर भत्क्यो र मेरो बस्ती सबै सफा पार्यो। र म यही भन्न चाहन्छु, हे सरकार, हामी सुकुम्बासीले त्यहाँ बस्नु हुँदैन थियो त। म बसेको चाहिँ 2030 सालदेखि म बसेको रहेछ, अहिले हिसाब गर्दाखेरि 53 वर्ष भएछ। तर म त्यहाँ मैले पनि त उमेरमा दुःख जेलो गरेर मजदुरी गरेर राम्रै घर बनाएको थिएँ, त्यो भत्काइदियो। आज म त्यति बेलासम्म त म सुकुम्बासी थिएँ, अहिले महासुकुम्बासी भएको छु र म कहाँ जाने? यो मैले सरकारसँग यो मिडिया मार्फत म हार्दिक अनुरोध गर्दछु र म कहाँ जाने अब? हो, अहिले भत्काइसकेपछि होल्डिङ सेन्टर भनेको छ, एउटा कुनामा राखेको छ, कोहीलाई राम्रैमा राखेको छ अरे, कसैलाई चाहिँ चेपोमा राखेको छ अरे, कसैलाई होटेलमा राखेको छ अरे। त्यो मात्रै ठुलो कुरो होइन, तर मान्छेको बास भनेको त्यो जमिनसँग जोडेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ मेरो घर भत्केको हुनाले। यही सम्बन्धमा म के भन्न चाहन्छु भनेदेखि यो देशैभरि 17 साल भन्दाखेरि अगाडि कसैको पनि लालपूर्जा थिएन, सबै सुकुम्बासी थिए। याद गर्नुहोला, सबैले सोध्नुहोला। तर 21 सालपछि भूमि सुधार आयो, त्यसपछि मात्रै लालपूर्जा भए। र म यो त सबैलाई हेकै छ होला। म के भन्न चाहन्छु भने अहिले वर्तमान प्रधानमन्त्री बालेन शाहको पनि महोत्तरीमा उसको बुवाको नाममा या उसैको नाममा थुप्रो सयौँ रोपनी सयौँ बिघा जमिन छ अरे। तर त्यो जमिन अब उहाँलाई भन्दा दुःख लाग्छ, उहाँको बाजे उहाँको बाउको छात हालेर बनाएको होइन के, नेपाली भूमि नै हो। तर त्यो बेलामा बाध्य भएर उहाँले दर्ता गर्नुभयो, उहाँको लाल पूर्जा होला नहोला त्यो हेर्नु बाँकी छ। सुन्नेमा चाहिँ 200 बिघा 300 बिघा छ भन्ने छ, तर त्यही भूमिमा बस्ने जो लाटो थियो त्यति बेला, जो तिरो तिर्नुपर्छ है भन्दाखेरि चाहिँ नतिरेको हुनाले त्यहाँ त्योभित्र पनि सुकुम्बासीहरू थुप्रो भूमि सुकुम्बासी छन्। त्यही क्रममा म काठमाडौँमा बस्दै गर्दाखेरि मेरो बस्तीमा पनि मेरो आमा बाउले सायद दर्ता गर्नु सकेन होला, त्यो बेला पनि मेरो आमा बाबुहरू पञ्चायतका राजाको पालामा पनि सिफारिस लिएर हाम्रो जग्गा भएन कहाँ बस्ने भन्दाखेरि चाहिँ ल तिमीहरू खोलाको छेउमा बस, त्यहाँ ठुलो जग्गा छ त्यहाँ बस भनेर सिफारिस दिएर बसेको। र बहुदल आउँदा पनि बहुदलको पनि सिफारिस छ, गणतन्त्र आइसकेपछि त्यसको पनि सिफारिस छ। र बस्तीमा बस्दा बस्दै परिवार ठुलो भयो, ठुलो हुँदै गर्दा अटेन, नअट्दाखेरि ताला छाप्नेसम्मको हाम्रो त्यहाँ सिफारिस छ। हो, पक्कै पनि लाल पूर्जा दिएन। त्यो के कसो गल्ती हो त? यो राज्यकै गल्ती हो। राज्य सत्तामा त हामी पुगेको थिएनौँ, हामी त सुकुम्बासी भयौँ। र म यहाँबाट के भन्न चाहन्छु भनेदेखि अहिलेको संसद केपी खनालज्यूको पनि त्यस्तै ऐलानी जग्गामा छ भन्छ, उसको पनि 2-3 तले घर छ अरे। त्यो त्यहाँको उहाँको सभासदले चाहिँ घर बनाउनु हुने, म काठमाडौँको खोलाको छेउ सुकुम्बासी घर बनाउनु नहुने, त्यसले गर्दा मेरो घर किन त्यो भत्काइदिनु भयो? त्यो मेरो प्रश्न हो। कागजको हिसाबले गर्दा मान्छे हुन्छ भनेदेखि मसँग पञ्चायतकालदेखिको सिफारिस छ, नापजाप भएको छ, जग्गा धनी पूर्जा मध्ये छैन, नक्सा काट भइसकेको छ, किता नम्बर भइसकेको छ, तर त्यो धर्नामा नाम हाम्रो लेखिदिएन। किन लेखिँदैन भनेदेखि त्यो बेलामा हुन्छ नि कर्मचारीहरूले हामीलाई अलिअलि पैसा दियौ, अहिले यो भन्नु भनौँ उहाँको परिवारले सुनेर नराम्रो हुन्छ होला, पैसा दिऊ भन्दाखेरि त्यति बेला दिनु सकेन होइन। त्यसले गर्दाखेरि अहिले हाम्रो किता काट भइसक्यो, जग्गा के अरे त्यहाँ के अरे धर्नामा जग्गा घर जग्गा भनेर लेखेको छ, तर मेरो नाममा भएन। त्यसले गर्दाखेरि चाहिँ अहिले मैले पनि त 53 वर्ष बसेर मेरो बाउ आमाले अझै त्योभन्दा दुःख गरेर कमाएको, एउटा दुःख गरेर कमाएको राम्रो घर कसलाई बस्नु हुँदैन। सुकुम्बासी लालपूर्जा नभएर सुकुम्बासीमा बसेर पनि राम्रो घर बनाएको थियो। आज त्यो अस्ति 18 गते भत्काइदियो। विडम्बना, म दुःख लाग्छ। र त्यस्तै भन्नु भनेदेखि हे सरकार, यसरी सबै सुकुम्बासीको घर भत्काउँछ भने तिमीलाई पाप लाग्ला।
होस् गर। पाप लाग्छ जनताको, सुकुम्बासीको आँसुले पाप लाग्छ। र म के भन्नु चाहन्छु भनेदेखि अहिले होल्डिङ सेन्टरमा त हामीलाई राखेको छ भत्काएपछि केही खानु त जसले पनि खान्छ, हँ? तर त्यहाँ हाम्रो बालबच्चा छुटेको छ, मेरो नाता नातिनीको पढाइ छुटेको छ, हाम्रो मन छुटेको छ, दिमाग टुटेको छ। त्यो जिम्मेवारी कसले लिए? कति कति साथीहरू त बस्तीको साथीहरू दिमागमा सहनु घर भत्किन्छ भनेर सहनु नसकेर दुईजनाले त ज्यान फालिसकेको छ। त्यसको जिम्मा कसले लिने? तपाईँहरूले भनिदिनु पर्यो मिडियाकर्मीहरूले। र सुकुम्बासीको मात्रै यत्रो ठुलो घर सुकुम्बासीको भन्छ, सुकुम्बासी हामी पनि त, म पनि छापडै हालेर एक वर्ष बसेकै हो, परालकै छापडा हालेर बसेको हो। तर 53 वर्ष भरि बस्दाखेरि त्यो घर हामीले सुकुम्बासीको घर बनाउनु हुँदैन, राम्रो घरमा बस्नु हुँदैन थियो। यो म क्वेसन मेरो सबै मिडियाहरूलाई, मिडियाकर्मीहरूलाई के भनिदिन्छु भनेदेखि हो म आज जरीकोट लगाएको छु, तर यो पनि त मैले नाङ्गै बस्नुपर्ने त्यसो होइन। सुकुम्बासी पनि मान्छे हो, होला लाल पूजा भएन हामीसँग। त्यसले गर्दाखेरि चाहिँ म मिडियाकर्मीलाई के भन्छु भनेदेखि सुकुम्बासी पनि मान्छे हो, गरी खाने मान्छे हो, त्यसले नाङ्गे बस्नुपर्ने छैन। र मेरो पनि घर थियो, भत्काइदियो, अब म कहाँ जाने भन्दै म अरू त के भनौँ। अब हाम्रो घर भत्काएको सरकारले पनि 15 दिनमा व्यवस्था गर्छु भन्छ, कहाँ लगेर व्यवस्था गर्नुहुन्छ? होल्डिङ सेन्टरमा राखेछ, कोही होटलमा पनि राखेछ अरे, अब त्यो व्यवस्था हो त? हामीलाई मेरो माग चाहिँ जमिन सहितको लालपूर्जा सहितको घर बनाइदिनु पर्यो, मेरो हार्दिक अनुरोध छ। मेरो कुरा सुन्छ भने सुकुम्बासीको माग राख्छु भने सुन्छ भनेदेखि यो व्यवस्था गरिदिनुहोस्। यति भन्दै म बिदा हुन्छु। हजुर, धन्यवाद।